सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्। नमस्कार, स्वागत छ तपाईलाई नेपाली स्टकको आजको यो अर्को फ्रेस एपिसोडमा। आजको भिडियो मार्फत म तपाईलाई जानकारी दिन गइरहेको छु फ्रीमा पोर्टफोलियो कसरी बनाउने। तपाईले पोर्टफोलियो बनाए पश्चात तपाईको टोटल इन्भेस्टमेन्ट कति हो, टोटल सेयर कति हो, ओभरअल गेन वा लस के भएको छ र डेली गेन र लस सजिलै हेर्न सक्नुहुन्छ। त्यसैले भिडियो पुरा हेर्नुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्। भिडियो कस्तो लाग्यो मलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोस्। पोर्टफोलियो बनाउनको लागि सबैभन्दा पहिला तपाईले प्ले स्टोरबाट मेरो स्टक्स एप्लिकेसन डाउनलोड गर्ने पर्ने हुन्छ। त्यसको आइकन तपाईले जुन लास्टमा देख्न सक्नुहुन्छ त्यो हो। सबैभन्दा पहिला तपाईले त्यो एप्लिकेसन डाउनलोड गर्नुहोस्। त्यसपछि सिम्पली यो यसरी ओपन हुन्छ र तपाईले देख्न सक्नुहुन्छ यहाँ अन्य थुप्रै चिजहरू छन् जुन तपाईले सेयर कारोबार गर्दाखेरि तपाईलाई आवश्यक पर्छ। आज मैले त्यसको बारेमा चर्चा गर्दिनँ, म सिधै कुरा गर्छु पोर्टफोलियो कसरी बनाउने त्यसको बारेमा। तपाईले मेरो पोर्टफोलियोमा क्लिक गर्नुहोस् र डिफल्ट कोड सुरुमा तपाईले 4वटा 0 हानेर ओपन गर्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ। यदि तपाईलाई पासवर्ड चेन्ज गर्न मन लागेमा सजिलै क्लिक हेयरमा टाइप गर्नुहोस् र ओल्ड पासवर्ड टाइप गर्नुहोस् र आफूले चेन्ज गर्न चाहेको पासवर्ड टाइप गरेर सजिलै पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अहिले मैले 4वटा 0 हानेर लगइन गरेँ। लगइन गरे पश्चात तपाईले कुन कुन कम्पनीको सेयर किन्नुभएको छ त्यो इन्ट्री गर्न पर्ने हुन्छ र मैले यसरी तपाईलाई देखाउँदैछु। यहाँ प्लस आइकनमा क्लिक गर्नुहोस् र मानौँ मैले गणपति माइक्रो फाइनेन्सको सेयर किने, नम्बर अफ सेयर 10 किता किने र बाइङ प्राइस थियो त्यसको 100। मैले प्राइमरी मार्केटबाट त्यो किनेको थिएँ, मलाई आइपिओ परेको थियो त्यसको र रेट हान्दाखेरि सधैँ न्यू ब्रोकर रेट हान्नुहोला र त्यसलाई एड गर्नुहोस्। र त्यसपछि मैले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर किने 20 किता, त्यसको बाइङ प्राइस थियो 500 र मैले त्यो सेकेन्डरी मार्केटबाट किने। र त्यस्तै गरी तपाईले नबिल ब्याङ्कको, मैले नबिल ब्याङ्कको पनि किनेको थिएँ, नबिल ब्याङ्कको 700 रुपियाँ, माफ गर्नुहोला, टोटल नम्बर अफ सेयर 20 किता, बाइङ प्राइस रहेको छ 700 र फेरि मैले एड गरेँ। र त्यस्तै गरी युपिसिएल यसरी तपाईले सजिलै थप्न सक्नुहुन्छ कुन कुन सेयर किनेको हो र कति मूल्यमा किनेको हो। र त्यस पश्चात तपाईले यस्तो देख्न सक्नुहुन्छ र एकचोटि तपाईले रिफ्रेस गर्नुहोस् र तपाईलाई म सरसर्ती भन्छु कुन के हो भनेर। तपाईले सबैभन्दा माथि देख्न सक्नुहुन्छ टोटल सेयर। तपाईसँग अहिले यो चारवटा कम्पनीको सेयर जोडेर तपाईसँग टोटल छ 100 किता सेयर। तपाईले गरेको टोटल इन्भेस्टमेन्ट हो 29,247 र त्यसको मार्केट भ्यालु अहिले रहेको छ 35,180। तपाईलाई भएको छ प्रोफिट लसमा 5,933 रुपियाँ प्रोफिट भएको छ। हरियो साइन देखाएको भएर अहिले प्रोफिट भएको हो र यही साइन रातो देखाएमा लस हुन्छ। र नेट सबै मैले अहिले तत्काल बेचेँ भने मलाई 5320 रुपियाँ फाइदा हुन्छ। यो चाहिँ नेट हो, जसमा ब्रोकर कमिसन आदि इत्यादि सम्पूर्ण चिज कटाइन्छ र आजको डेटमा भने मलाई रु 170 रुपियाँ फाइदा भएको छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ गणपति माइक्रो फाइनेन्सको 470 रहेको छ आजको प्राइस। मैले किनेको हो 100मा। टोटल नम्बर अफ सेयर छ मसँग 10 किता र मलाई टोटल प्रोफिट भयो गणपति माइक्रो फाइनेन्सबाट मात्रै 3700 रुपियाँ। आज यो 17 अङ्कले बढ्यो र टोटल किता छ 10 किता र नेट प्रोफिट भने भएको छ 3463 रुपियाँ। यस्तै गरी तपाईले देख्न सक्नुहुन्छ। र अब कम्पनीले तपाईलाई बेला बेलामा बोनस सेयरहरू प्रदान गर्छ र त्यो पनि अवश्य यहाँ एड गर्नुहोला, जसले गर्दाखेरि तपाईलाई सही पोर्टफोलियो थाहा हुन जान्छ। र म यहाँ एड गर्न चाहन्छु नबिल ब्याङ्कले मलाई 2 किता के अरे दिएको छ बोनस सेयर। यसको बाइङ प्राइस भने 0 हुन्छ र यो सेकेन्डरी मार्केटै लेख्नुहोस् र एड गर्नुहोस्। र अब हेर्नुहोस् के फरक आयो। र हेर्नुहोस्, पहिला यहाँ नबिल ब्याङ्कको एउटा मात्र सेयर थियो र अहिले थपिएर बोनस सेयरको स्वरूप 2 किता सेयर थपियो र टोटल नम्बर अफ सेयरमा नबिल ब्याङ्कको रहेको छ 22 किता। त्यस्तै गरी तपाईले देख्न सक्नुहुन्छ युपिसिएलमा भने घाटा भएको छ 297 रुपियाँ। र तपाईले जुन यसरी बनाउनु भएको यो पोर्टफोलियोलाई ब्याकअप पनि गर्न सक्नुहुन्छ। यो ब्याकअप आइकनमा क्लिक गरेर क्लाउडमा ब्याकअप गर्न सक्नुहुन्छ, मेमोरी कार्डमा ब्याकअप गर्न सक्नुहुन्छ र पछि सजिलै फेरि रिस्टोर पनि गर्न सक्नुहुन्छ। सिम्पली ब्याकअपमा टाइप गर्नुहोस् र तपाईले यहाँ क्लिक गरेर यसको ट्रान्जेक्सनहरू राख्न सक्नुहुन्छ। मानौँ मैले युपिसिएलको बाइङ प्राइस मैले 80मा किनेको थिएँ र मैले 75मा बेचेँ। बेस प्राइस थियो 100, नम्बर अफ सेयर मैले 10 किता बेचेँ। र यस्तै गरी डेट, कुन डेटमा तपाईले किनेको हो, कुन डेटमा बेचेको हो त्यो टाइप गरेर ओके गर्नुभयो भने तपाईलाई सम्पूर्ण विवरण आउँछ। ल हेर्नु, कुन सेयर कहिले कतिमा किनेको, कतिमा बेच्यो, कति घाटा भयो, के भयो, यसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुन्छ। आशा छ तपाईलाई आजको भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईलाई फाइनान्सियल नलेज दिएर एउटा स्मार्ट इन्भेस्टर बनाउने मेरो लक्ष्य छ, त्यसैले च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोस्। धन्यवाद।